नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको इन्ट्रान्स क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ मैले म्याथमेटिक्सका केही क्वेसन्सहरू लिएर आएको छु। हजुरहरूलाई अवगत नै छ, हामी सेटहरू प्र्याक्टिस गर्दै थियौँ। हरेक सेटमा केही 10-11 वटा क्वेसन्सहरू म लिएर आउने गरेको छु। र आज हामी सेट नम्बर 25 का केही क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ, जुन तपाईहरुका लागि म्यानेजमेन्ट, साइन्स अथवा सिटिइभिटीको कुनै पनि लेभलमा तयारी गर्नको लागि यस्ता क्वेसन्सहरू एकदम राम्रा हुन्छन्। नभए त्यहाँ तपाईहरुले हेर्नुहोला कस्ता खालको क्वेसन्सहरू छन्। जेनरली मैले क्वेसन लिएर आउँदाखेरि चाहिँ केही सजिलो क्वेसन्सहरू, केही मिडियम लेभलका क्वेसन्सहरू र केही अलिकति ट्रिकी खालको क्वेसन्सहरू लिएर आउँछु, जुन तपाईहरुलाई एसईईको यो आफ्टर एसईईको इन्ट्रान्स एक्जाममा सोधिराखेका हुन्छ। सो हेरौँ के कस्ता क्वेसन्सहरू छन् त। एकदम सजिलो क्वेसनबाट मैले लिएर आएँ। के भनिरहेको छ त, sum of the first 100 natural number is भनेर भनिरहेको छ। नेचुरल नम्बर भनेको के हो? प्राकृतिक सङ्ख्या भन्छ नेपालीमा। वानदेखि यदि कुनै पनि नम्बर वानबाट सुरु हुन्छ भने यसलाई नेचुरल नम्बर भनेर भनिन्छ। क्लासमा तपाईँलाई natural number, irrational number, irrational number, even number, odd number, prime number, composite number, complex number, real number सबै पढाउँला है त। सो यहाँ चाहिँ के भनिरहेछ भने पहिलो 100 वटा नेचुरल नम्बरको सम कति हुन्छ भनिरहेछ। भनेको 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 11 plus 8 plus गर्दै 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 जाने हो भने 100सम्म जोड्दाखेरि कति हुन्छ भनिरहेछ। सो यसको लागि फर्मुला के छ भने n n plus 1 by 2। यो के हो? समको फर्मुला हो। Sum of first n natural numbers भन्यो भने n n plus 1 by 2। So n भनेको कति हो? एन भनेको पहिलो 100 भनेको छ त 100 100 plus 1 divided by 2 भने कति आयो? टूले 50 चोटि गयो, 50 इन्टु 101 भनेपछि कति आयो? 5 1 छ 5, 5 0 छ 0, 5 1 छ 5, एउटा 0, ल 5050 आउने रहेछ। सो अप्सन नम्बर बी ठिक छ। अर्कोमा जाउँ ल, नेक्स्ट हो। ल अब यो गरेर देखाउँ अलिकति, यो अलिकति ट्रिकी खालको क्वेसन्स छ। हेरौँ, if ninth term of an AP is equal to 0, एउटा कुनै अर्थमेटिक प्रोग्रेसन रहेछ, अर्थमेटिक सिरिज रहेछ, जहाँ नाइन्थ टर्म भनेको कति दिएछ? 0 दिएको छ हो। अब नाइन्थ टर्म भनेपछि यहाँ पहिला क्वेसन अरू अगाडि बढाउनुभन्दा अगाडि यहाँ हेरिहालौँ। नाइन्थ टर्म भनेको कति हुन्छ? A plus 8 d, a plus 8 d is equal to 0 होइन। यन टर्म भनेको a plus n minus 1 d हो नि त होइन। यन टर्म भनेको a plus n minus 1 d हो। भनेपछि नाइन्थ टर्म भनेको कति हुन्छ? A plus 9 minus 1 d भनेको ए प्लस 8 डी हुन्छ होइन। टेन्थ टर्म भन्यो भने ए प्लस 9 डी हुन्छ। फिफ्टिन्थ टर्म भन्यो भने ए प्लस 14 डी हुन्छ। त्यस्तै है। ल त ए प्लस 8 डी, त ए को भ्यालु कति आयो? ए को भ्यालु माइनस 8 डी आयो। एउटा इक्वेसन यहाँबाट बन्यो हो। ल अर्को जाउँ। Then ninth term पनि एपी 0 भनौँ, हामीले एउटा इक्वेसन निकालिदिइसक्यौँ यहीँबाट है। अब 29th term of an AP is twice the term भनेर सोधिरहेको छ। हेर्नुहोस् के भनिरहेछ भने हाम्रो 29th term चाहिँ दुई गुणा हुन्छ अरे। कसको दुई गुणा हुन्छ? यसको दुई गुणा हुन्छ कि यसको दुई गुणा हुन्छ कि यसको दुई गुणा हुन्छ कि यसको दुई गुणा हुन्छ भनेर सोधिरहेछ हामीलाई। अब यसलाई कसरी गर्ने होला? यसलाई हामी जान्छौँ अप्सनबाट। हामी केबाट जान्छौँ? अप्सनबाट जान्छौँ। सो पहिला हामी निकालौँ न त 29 टर्म भनेको कति हुन्छ। 29 टर्म भनेको के हो? A plus 28 d। A भनेको कति हो? ए भनेको minus 8 d plus 28 d भनेको 28 डी नै कति आयो? 20 डी आयो। ल हेर्नु, 29th term भनेको 20 डी आयो। अब यो 29 टर्म चाहिँ यो चारवटा मध्ये कुन चाहिँको ट्वाइस हुन्छ भनिरहेछ। So option number A check गरौँ न त। ल अप्सन नम्बर ए चेक गरौँ, हुन्छ कि हुँदैन। ट्वाइस इन्टु 11th term भनेको छ होइन, 11th term हो नि त। ट्वाइस 11 टर्म भ्यालु यसको 20 डी आउँछ कि आउँदैन हेरौँ ल। 2 इन्टु 11 टर्म भनेको कति हो? ए प्लस कति डी? 10 डी। त ए भनेको कति हो? ए भनेको माइनस 8, ए भनेको माइनस 8 डी हो। त minus 8 d plus 10 d भनेको कति भयो? Plus 2 d। Plus 2 d र 2 डी कति हुन्छ? 2 डी र 2 डी मल्टिप्लाई गर्दा 4 d। So twice 11th term भनेको 4 डी हुने रहेछ, 20 डी त हुँदैन रहेछ। अप्सन नम्बर ए भएन, गलत। बीमा जाउँ, अप्सनबाट जाने जहिले पनि यस्तोमा। 2 into 13 term, twice 13 term भनेको 29 हुन्छ कि हुँदैन चेक गरौँ, चेक गर्दैछौँ हामी। सो 13 टर्म भनेपछि ए प्लस 12 डी हो। ए को भ्यालु कति छ? माइनस 8 डी। त माइनस 8 प्लस 12 कति भयो? Plus 4 d। Plus 4 d भएपछि यहाँ 2 छ, त 4 इन्टु 2 भनेको 8, त 8 डी भयो। के भयो? 8 डी भयो। मिल्यो त? मिलेन।
अप्सन नम्बर बी पनि होइन। सीमा जाउँ, मिल्छ कि? 2 इन्टु 19 टर्म, 19 टर्म, त 2 इन्टु 19 भनेको कति हो? ए प्लस 18 डी हो। ए को भ्यालु कति हो? Minus 8। So minus 8 plus 18 भनेको कति हो? 10 डी हो। 10 d, 10 d into 2 भनेको 20 डी आयो। हेर्नु त, 20 डी आयो, यहाँ पनि 20 डी छ। भन्नुको मतलब यसको मिनिङ के रहेछ त? T29 भनेको 2 टाइम्स 19th term हुँदो रहेछ, किनकि T29 पनि 20 डी आयो, 2 इन्टु 19 टर्म पनि कति आयो? 20 डी आयो, बराबरी भयो हो त। अप्सन नम्बर सी करेक्ट हो। यहाँ चाहिँ हामी अप्सनबाट जानुपर्छ क्या, नत्र सल्भ हुँदैन यो, नत्र सल्भ हुँदैन, अप्सनबाट हामी जानुपर्छ। यसको एउटा मात्रै यो तरिका हो, ठिक छ। यो खासमा इन्ट्रान्समा यस्तै खालको क्वेसन्सहरू चाहिँ अलिकति तपाईँलाई एसओएस, सेन्ट जेभियर, बुढानीलकण्ठ यस्ता स्कुलहरूमा, यस्ता कलेजहरूमा सोधिन्छ कि जेनरल्ली भनौँ न। अब फेरि यस्तै क्वेसन सबै हुँदैन, लगभग 10-15वटा यस्तो क्वेसनहरू हुन्छ है त। अर्कोमा जाउँ ल, 243मा जाउँ। के भनिरहेको छ? एकदम सजिलो क्वेसन है। What is the common ratio of the geometric progression? यसको यो जोमेट्रिक प्रोग्रेसनको कमन रेसियो कति भनिरहेछ त? First term, second term, third term, fourth term दिइरहेछ। कमन रेसियो भनेको के हो? T2 by T1 गर्दा पनि भयो अथवा T3 by T2 गर्दा पनि भयो। चेक गरौँ न, दुइटैबाट एउटै आउँछ कि आउँदैन, चेक पनि गर्नु। T2 भनेको कति छ? 0.1 by 1। अब हेर्नु, यो डेसिमल हटाउन के गर्छौँ हामी? यहाँ माथिपट्टि 10ले मल्टिप्लाई गर्छौँ, भनेपछि माथि गरेपछि तल पनि गर्नु पऱ्यो। कति आयो? 1 बाई 10 आयो। त कमन रेसियो 1 बाई 10। यहाँबाट पनि 1 बाई 10 आउनु पऱ्यो नि त दुवैतिरबाट, अनि पो त काम भयो। ल हेरौँ, 0.01, 0.1, third term 0.01, तलको 0.1। अब हेर्नु, यसलाई डेसिमल हटाउनको लागि यसलाई 100ले मल्टिप्लाई गर्नुपर्छ, यसलाई पनि 100ले गर्नु पऱ्यो। माथि गरेपछि मुनि पनि त गर्नु पऱ्यो। सो माथि कति आयो? 1, तल कति आयो? 10 आयो। 0.1 इन्टु 100 भनेको के हो? 10 हो। सो हाम्रो यहाँ पनि 1 बाई 10, यहाँ पनि 1 बाई 10 भनेपछि कमन रेसियो कति रहेछ? 1 बाई 10। ठिक छ, अर्कोमा जाउँ। Which term of the progression this is 98? यो प्रोग्रेसनको कुन चाहिँ टर्म 98 हो भनेर भनिरहेछ है। अब यो एपी हो कि जिपी हो तपाईँले थाहा पाइसक्नुभयो होला। हेर्नु नि, यहाँ 2बाट 4, 4बाट 6, 6बाट 8, 2 2को ग्याप छ भनेपछि कमन डिफरेन्स सेम छ, यो अर्थमेटिक सिरिजमा छ होइन, हामीलाई थाहा भएकै कुरा हो। सो ए को भ्यालु कति छ? 2। कमन डिफरेन्स भनेको कति हुन्छ? T2 minus T1 भनेको 4 माइनस 2 भनेपछि कति आयो? 2 आयो हो। अब हामीलाई के भनिरहेछ भने यो 98 भनेको चाहिँ कतिौँ टर्म हो? यो first term, second term, third term, fourth term भयो। 98 भनेको 20th term हो कि 21th term हो कि 25th term हो कि कति हो त थाहा छैन हामीलाई। ल म के मानिदिन्छु, यो यन्थ टर्म हो। के हो? ल एज्युम गरेँ मैले, यो के हो? यन्थ टर्म हो, टिएन हो। यन्थ टर्म भनेको 98 हो, मान्न पाइयो। अब यनको भ्यालु निकालौँ न कति आउँदो रहेछ। यनको भ्यालु 5 आयो भने फिफ्थ टर्म, यनको भ्यालु 20 आयो भने 20th term हुन्छ कि। सो एन्थ टर्मको फर्मुला के हो? A plus n minus 1 d is equal to कति भयो त? 98 भयो। ए भनेको फर्स्ट टर्म कति छ? 2 plus n minus 1 d भनेको के हो त? कमन डिफरेन्स कति छ? 2 is equal to 98। So 2 into n minus, ल यो जसरी त्यसरी राख्नु, ल एन माइनस 1 2 जस्तो छ त्यस्तै राख्नु। यो 2 यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 98 माइनस 2 भनेको कति भयो? 96 भयो। और n minus 1 is equal to, अब यो 2 यता गएर के हुन्छ? डिभाइड हुन्छ। 96 बाई 2 भनेको कति हुन्छ? 43, 40 कति हुन्छ? 3 हुन्छ। सो सरी 43 नै है, 45 जो 90 हो, 48 हुन्छ, 48। सो एनको भ्यालु कति आयो हेर्नुहोस् त, 48 प्लस 1 भनेको 49 आयो। छ 49 छ, option number C. So 49th term रहेछ 98 भनेको। कुरो बुझियो? एकदम सजिलो छ है। ल अर्कोमा जाउँ, next. If 1x 1 by 4 is a geometric sequence, यो के छ अरे? जोमेट्रिक सिक्वेन्समा छ भने यक्स भनेको कति हुन्छ निकाल्नु भनिरहेको छ है। निकालौँ ल। हेर्नुहोस्, यो तिनवटा जोमेट्रिक सिक्वेन्समा छ भने यो एक्स भनेको के हो? हाम्रो जोमेट्रिक मिन हो। के हो? जोमेट्रिक मिन हो। सो जोमेट्रिक मिनको फर्मुला के हुन्छ? रुट अन्डर एबी हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त जोमेट्रिक मिन भनेको एक्स, यो भनेको रुट अन्डर ए भनेको 1, बी भनेको 1 by 4, 1 into 1 by 4। So कति आयो एक्सको भ्यालु हेरौँ। रुट अन्डर 1 बाई 4 भनेको कति हो? 1 बाई 2को प्लस माइनस 1 बाई 2को होल स्क्वायर। त कति आयो? प्लस माइनस 1 बाई 2 आउँछ। जहिले पनि यहाँ हेर्नुहोस्, रुटभन्दा बाहिर के आउँछ? प्लस माइनस आउँछ है, याद गरिराख्नु जहिले पनि, कहिले पनि यो प्लस मात्रै लेख्ने होइन अथवा माइनस मात्रै लेख्ने होइन। सो 1 बाई 4 भनेको प्लस माइनस 1 बाई 2को स्क्वायर हो, त प्लस माइनस 1 बाई 2 आयो।
यक्सको भ्यालु प्लस माइनस 1/2 कहाँ छ? यहाँ छ। कुरो बुझ्नुभयो? यहाँ फेरि 1/2 मात्रै निकालेर 1/2 मात्रै टिका हानेर आउनु होला, दुइटै हुन्छ है। ल अर्कोमा जाउँ, 246 नम्बरको क्वेसन के भनिरहेछ? The sum of the three numbers in AP is 21 and the sum of their square is 155, then the common difference is भनिरहेछ। हेर्नुहोस्, एपीमा तिनवटा नम्बर रहेछ। अब तिनवटा नम्बर एपीमा छ भने पहिला त तिनवटा नम्बर के के हो भनेर हामीले लेख्नु पऱ्यो नि त, एकदम सजिलो बनाउनु है। मानिलिउँ यक्स भन्ने एउटा नम्बर हो, अर्को के हुन्छ यक्स प्लस डी हुन्छ, अर्को के हुन्छ यक्स प्लस 2d हुन्छ, अर्को के हुन्छ यक्स प्लस 3d हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अथवा यसको उल्टो पनि जाउँ, यक्स छ भने x minus d, x minus 2d, x minus 3d, यो पनि के हुन्छ? यो सबै एपीमा छ कि छैन? छ। सबैको कमन डिफरेन्स डी छ हो, सबै के छ यहाँ एपीमा छ। अब कुनै तिनवटा नम्बर लिनु भनेको छ, तिनवटा नम्बर लिनु भनेपछि कुन कुन लिनु? जुन सजिलो हुन्छ त्यो लिनु न। यो हटाइदिन्छु, यो हटाइदिन्छु, यक्स माइनस डी, यक्स र यक्स प्लस डी, यो तिनवटा लिन्छु। हुन्छ कि हुँदैन? मजाले हुन्छ, सजिलो हुन्छ क्या यस्तो भयो भने। सो यो तिनवटा नम्बर केमा छ? अर्थमेटिक प्रोग्रेसनमा छ। अब के भनिरहेको छ? The sum of the three numbers in AP is 21। यो तिनवटा नम्बरलाई जोड्दा कति हुन्छ अरे? 21 हुन्छ अरे। ल जोडौँ न त, यक्स प्लस डी गर्दाखेरि कति हुन्छ? 21 हुन्छ। अब हेर्नु त, यो डी र डी काटियो, थ्री यक्स इक्वल टु कति भयो? 21। भनेपछि यक्सको भ्यालु कति आयो? 7 हो। अब एपीमा कुन कुन नम्बर रहेछ त हेर्नुहोस् त, 7 minus d, 7, 7 plus d हो, यो चाहिँ एपीमा रहेछ क्या। कुरो बुझ्यो? ल अब जाउँ अर्को। And the sum of their square is 155। यिनीहरूको स्क्वायरको सम के अरे? यिनीहरूको स्क्वायरको सम भन्नुको मतलब हेर्नुहोस्, 7 माइनस डीको स्क्वायर, 7को स्क्वायर, 7 प्लस डीको स्क्वायर, यो सबको स्क्वायरको सम, सम भनेको जोड्ने, कति हुन्छ अरे? 155 हुन्छ हो। ल अब खोलौँ, ब्राकेट खोलौँ, ए माइनस बी होल स्क्वायरको फर्मुला लगाउँ, ड्याङ कि ड्याङ कति आउँछ? 49 minus 14 d plus d square, यहाँ 7को स्क्वायर 49, यहाँ 49 plus 14 d plus d square is equal to 155। So plus 14 d minus 14 d cancel भयो, डी स्क्वायर डी स्क्वायर कति भयो? 2d square भयो। अब यहाँ 49 49 49 उता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। त 155मा तिनवटा 49 घटाउनुहोस्, कति आउँछ? यो आउँछ 155 minus 3 into 49 गर्दाखेरि 3 इन्टु 49 8 आउने रहेछ। कति आउने रहेछ? 8। 2d square भनेको 8 आयो, त 2d square भनेको 8 आयो भने डी स्क्वायर भनेको कति आउँछ? 8 बाई 2। 8 बाई 2 भनेको कति हो? 4। सो डीको भ्यालु कति आयो? Root under 4। Root under 4 भनेपछि कति हुन्छ? प्लस माइनस 2। फेरि 2 मात्रै भन्नु होला, प्लस माइनस 2 है रुट भनेपछि। त कुन भयो एन्सर हेर्नु त, 2 छ, माइनस 2 छ, प्लस माइनस 2 छ, छ ए अप्सन नम्बर सी। ठिक छ, क्लियर हो? अर्कोमा जाउँ ल। 247 नम्बर क्वेसन के भनिरहेको छ हेरौँ। अर्थमेटिक यो प्रोग्रेसनको तपाईँलाई क्वेसन छ है। The second term of a GP is 48। Geometric प्रोग्रेसनको second term के छ? जोमेट्रिक प्रोग्रेसनमा है त, जोमेट्रिक प्रोग्रेसनमा तपाईँलाई दिइरहेको छ सेकेन्ड टर्म कति छ? 48 छ हो। Whereas its fifth term is 162। Fifth term कति दिएको छ? फिफ्थ टर्म 162 दिएको छ। The sum of its first six term, sum of its first six term कति हुन्छ निकाल्नु भनेको छ। ल हेरौँ। अब सेकेन्ड टर्म कति छ? 48 छ। सेकेन्ड टर्म भनेपछि के हो हेर्नुहोस्, फर्स्ट टर्म भनेको ए, सेकेन्ड टर्म भनेको एआर, थर्ड टर्म भनेको एआर स्क्वायर, फोर्थ टर्म भनेको AR cube. So second term भनेको एआर कति छ यो? 48 छ, इक्वेसन 1। फिफ्थ टर्म भनेको के हो? एआर को पावर 4 हो, यो 162। त यसलाई हेर्नुहोस् त, एआर इन्टु आर क्युब लेख्न मिल्छ? मजाले मिल्छ। सो एआर भनेको कति हो? 48। 48 आर क्युब भनेको 162 भयो। त R cube is equal to 162 by 48 भयो। अब हेरौँ न त के जान्छ कि यहाँ। ल कतिले काटौँ भन्नु त? टूले काट्छ, टूले त गइहाल्छ। टू फोर जा टू टू जा टू एट जा 16, टू वान जा टू हो। अब अझै जान्छ यसलाई? अब त जाँदैन। 81 बाई 42 नै आयो। 42 टू जा 162 डिभाइडेड बाई 48 गर्दाखेरि थ्रीले अझै जान्छ होइन, थ्रीले थ्री कति छ 27 जा, अनि 3 4 5 6, 3 कति जान्छ भन्दाखेरि यसलाई टूले काट्दाखेरि कति आएको थियो, टूले काट्दाखेरि 2 2 जा 2 4 जा, सो थ्रीले काट्दा 3 8 जा, 27मा 8 आयो। सो are भनेको क्युब रुट 27/8 हो। सो are भनेको कति आयो, क्युब रुट 27 भनेपछि कति हो, 3 को क्युब हो, 8 भनेको 2 को क्युब हो, 3/2 को क्युब। कमन रेसियो कति आयो, कमन रेसियो आयो 3/2। कति आयो common ratio, 3/2 common ratio आयो। अब सम निकालौँ ल। हेर्नुहोस् ज्योमेट्रिक प्रोग्रेसनमा समको फर्मुला के हो, ए आर को power n minus 1 by r minus 1, यही हो फर्मुला। यस एब्सोल्युटली यही हो फर्मुला। अब के भनिरहेको छ, फर्स्ट 6 टर्म भनिरहेको छ। फर्स्ट 6 टर्म भनेपछि यनको भ्यालु कति हो, 6 हो। सो ए को भ्यालु कति छ, ए को भ्यालु छ, ए को भ्यालु निकालौँ ल, यहाँबाट नि ए को भ्यालु निक्लिन्छ नि होइन त। अब ए को भ्यालु निकालौँ त कति आउँछ, ए भनेको 48 बाई are, यो भनेको 48 by 3 by 2, 3 by 2 भनेपछि यहाँ आयो। सो कति आउँछ, थ्रीले काटौँ 48लाई, 3 1 जा 3, carry over 1, 3 6 18, 16 2 जा 32, ए को भ्यालु कति आउँछ 32। सो 32 कमन रेसियो कति छ, कमन रेसियो कति छ 3 बाई 2। सो 3 बाई 2 को पावर एन भनेको फर्स्ट 6 टर्म हो, त्यही भएर 6 minus 1 by 3 by 2 minus 1। ल 32, अब 3 को क्युब, 3 को पावर 6 कति हुन्छ, 3 3 जा 9 3 जा 27, 3 जा 81, 243, हाम्रो 729 हो, 729। 2 को पावर 6 भनेको 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 2 जा 64 माइनस 1 डिभाइडेड बाई यहाँ 2 एलसिएम लिनुहोस् कति आयो 3 माइनस 1। ल म यो मेटाइदिन्छु ल, तपाईँले स्क्रिनसट गरेर गरिहाल्नु है, नत्र अलिक तल गरेर लेखौँ न त। ल ल हेरौँ ल कति आउँदो रहेछ। सो 32, यहाँ तपाईँले 729 माइनस 64 बाई 64 गर्न सक्नुहुन्छ। यहाँ कति आयो, 2 बाई 2 आयो होइन, 2 बाई 2 भनेको 1, 1 लेखिराख्नु परेन, 1 लेखिराख्नु परेन। सो यो भ्यालु कति आउँछ हेर्नुहोस् त, 32 2 जा 64 आयो। त 729 माइनस 64 भनेको 665 बाई 2 आयो त। 3 minus 2 by 1, 3 by 2 minus 1 भनेको 3 माइनस 2 बाई 1। हेरौँ ल कति छ, 665, ठ्याक्कै 665 छ। काहीँ मिस्टेक भयो भने हेरौँ ल, एकचोटि हेरौँ। ए को भ्यालु 3 16 3 जा 48, 16 2 जा 32, एआर भनेको 48 छ, त ए भनेको 48 बाई are, are भनेको 3 बाई 2, 3 बाई 2, 3 को क्युब ठिक छ। सो 3 यहाँ 2 छ, 3 16 जा 48, 16 2 जा 32, यहाँसम्म ठिक छ है, यहाँसम्म ठिक छ। 32 3 बाई 2 को पावर 6, हेरौँ ल, 3 को पावर 6 729 हो कि होइन, 3 को पावर 6 हो, 2 को पावर 6 हो, 729 माइनस 64 माइनस 1, त 32 729 minus 64 by 64 divided by 3 by 2, 3 by 2 भनेपछि 3 माइनस 2 बाई 2, ए 1 बाई 2 हुन्छ नि त यहाँ, सरी है, यहाँ 1 बाई 2 हुन्छ, यहाँ मिस्टेक भएछ। ल यहाँ बाई 1 बाई 2 हुन्छ हो। सो 32 2 जा 64 हुन्छ, कति आयो यो 665 बाई 2, अनि यो 1 बाई 2 के हुन्छ, रेसिप्रोकल हुन्छ, into 2 by 1, 2 2 cancel, कति आयो 665 आयो। सो हाम्रो अप्सन नम्बर ए चाहिँ के हुन्छ यसमा करेक्ट हुन्छ है त। अप्सन नम्बर ए के हुन्छ यसमा हाम्रो करेक्ट अप्सन हुन्छ। ल यो स्क्रिनसट गर्नेमा तपाईँहरूले गर्नु है त।
अर्कोमा जाउँ है, नेक्स्ट क्वेसन 248 के भनिरहेको छ हेर्नुहोस्। If P and Q are prime numbers greater than 2, which of the following is not an even integer? Not an even integer. हेर्नुहोस् के भनिरहेछ, P र Q भनेको चाहिँ प्राइम नम्बर हो भने 2 भन्दा ठुलो, 2 भन्दा ठुलो प्राइम नम्बर भनेको 3, 5, 7, 11, 13, 17, 19 सबै प्राइम नम्बर हो। अब के भनिरहेछ, यो चारवटा मध्ये कुन चाहिँ ट्रु हुँदैन भनिरहेछ। अब यसलाई कसरी सोच्ने, सोचौँ ल। 2 भन्दा ठुलो प्राइम नम्बर भनेपछि सोच्नुहोस् त, प्राइम नम्बर 2 बाहेक अरू सबै प्राइम नम्बर अड हो कि होइन? सबै अड नम्बर हो नि, 3, 5, 7, 11, 13, 17, 19 सबै हो नि। बाँकी सबै के हुन्? अड नम्बर। इभन नम्बर कहिले पनि प्राइम हुँदै हुँदैन। 2 बाहेक अरू कुनै इभन नम्बर छैन प्राइम। सो बाँकी सबै अड नम्बर हुन्। अब हामीलाई सोधिरहेछ यहाँ अड नम्बर, यो पी भनेको पनि खासमा अड नम्बर हो, क्यू भनेको पनि अड नम्बरै हुन्छ, हुन्छ कि हुँदैन? प्राइम नम्बर त हो, प्राइम नम्बर हो, 2 भन्दा ठुलो प्राइम नम्बर भनेपछि अड हुन्छ, हुन्छ हो। यसरी सोच्नु। अब पी भनेको पनि अड हो, क्यू भनेको पनि अड हो। अब यहाँ के भनिरहेछ, यो चारवटा मध्ये कुन चाहिँ इभन हुँदैन भनिरहेछ। हेर्नुहोस्, अड प्लस अड इभन हुन्छ कि हुँदैन? Odd number plus odd number हुन्छ कि हुँदैन? चेक गर्नु। 3 प्लस 5 इभन हुन्छ, हुने रहेछ भनेपछि यो अप्सन होइन, यो इभन हुन्छ। कुन चाहिँ इभन हुँदैन भनिरहेछ। अब यो एकचोटि चेक गर्ने, ल यो सबै चेक गरौँ ल, यो पनि चेक गर्दै जाउँ। पिक्यू, पिक्यू भनेपछि अड इन्टु अड, ल अड इन्टु अड गरौँ न। 3 इन्टु 5 कति हुन्छ? 15। अडै आयो, अड आयो, इभन त आएको छैन नि, अहिलेसम्म मिलिरहेछ। 7 र अर्को कुन हो? 11, दुइटै अड हो, हो। 7 र 11 मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो? 7 र 11 मल्टिप्लाई गर्दा 77। इभन हो? होइन, अड नै हो। अर्को गरौँ न, 13 र 3 गरौँ न, कति हुन्छ? 39। इभन हो त यो 39 होइन, अडै हो, भनेपछि इभन त हुँदैन रहेछ। जति चेक गर्नुहोस् हुँदैन। त यो चाहिँ हाम्रो सही अप्सन हुने रहेछ है। हेरौँ न अरू पनि मिल्छ कि मिल्दैन, अरू पनि त चेक गर्नु पऱ्यो नि त होइन, कन्फर्म गर्नको लागि। ल अब यहाँ P square minus Q square छ। पी स्क्वायर भनेको अड नम्बरको स्क्वायर, अड नम्बरको स्क्वायर भनेपछि सोच्नुहोस् 3 को स्क्वायर, 3 को स्क्वायर 9, यो पी स्क्वायर पनि अडै हुन्छ। अडको स्क्वायर जहिले पनि अडै हुने रहेछ। 5 को स्क्वायर 25 अडै हुन्छ, 7 को स्क्वायर 49 अडै हुन्छ, 11 को स्क्वायर 121 अडै हुन्छ। भनेपछि यो अड नै हुने रहेछ। यो के हुने रहेछ? अड नै हुने रहेछ हो। अब यो क्यू स्क्वायर पनि त अड हुन्छ, त्यसो भए क्यू भनेको पनि अड नम्बर हो, यो पनि अड हुन्छ। र odd number minus odd number के हुन्छ? Odd number minus odd number, 3 minus 5 गर्नु, 7 माइनस 3 गर्नु, 11 माइनस 7 गर्नु, 13 माइनस 11 गर्नु। ल यो सबै अड नम्बर हो नि त। Odd number minus odd number minus 2 even number आयो, 7 माइनस 3 इभन आयो, 11 माइनस 7 इभन आयो, 13 माइनस 11 इभन, सबै इभन आइरहेछ। सो अड माइनस अड के हुँदो रहेछ त? इभन हुँदो रहेछ। यो हाम्रो के हो त? यो इभन नम्बर भयो, यो गल्ती एन्सर। इभन हुनु हुँदैन भनेको छ, not an even integer. यो इभन भयो, मिलेन। यो पनि के छ? पी भनेको पनि अड हो, क्यू भनेको पनि अड हो। अड माइनस अड भनेको के हुन्छ? इभन हुन्छ, भर्खर हेऱ्यौँ। भनेपछि यो पनि हुँदैन। अप्सन नम्बर कुन सही हुन्छ? बी सही हुन्छ। कुरो बुझ्नुभयो? अप्सन नम्बर कुन सही हुने रहेछ त? हाम्रो बी सही हुन्छ। यसरी चाहिँ हामीले गर्ने हो, ठिक छ। हामीले जेनरलाइज एउटा कन्सेप्ट इक्जाम्पल युज गरेर बुझ्नु पर्यो कि सरर इक्जाम्पल युज गरेर बुझ्नु पर्यो, नत्र भने गाह्रो छ है। ल अब यहाँ हामीले के थाहा पायो, तपाईँले याद गर्नु पर्यो क्या, अड नम्बरमा अड नम्बर जोड्यो भने जहिले पनि के हुने रहेछ? इभन हुने रहेछ। अड नम्बरको स्क्वायर माइनस अड नम्बरमा अड नम्बर घटायो भने पनि जहिले इभनै हुँदो रहेछ, होइन भने चेक गर्नु हो। अड नम्बरको स्क्वायर गर्नुभयो भने पनि जहिले अडै आउँछ, जहिले अडै आउने रहेछ, होइन भने चेक गर्नु। त्यही भएर यो तिनटै मिलेन, यो मिल्यो हो। अड नम्बर र अड नम्बर मल्टिप्लाई गर्दाखेरि जहिले पनि के आउँदो रहेछ त? इभनै आउँदो रहेछ। मतलब चेक गर्नु, 3 र 5 मल्टिप्लाई गर्नु त, सरी 3 र 5 is not an even integer, यो चाहिँ कहिले पनि इभन आउँदैन रहेछ, बाँकी सबै इभन है। अड र अड जोड्दाखेरि मैले उल्टो भने है, अड र अड जोड्दा पनि इभन, अडमा अड घटाउँदाखेरि पनि इभन, अडको स्क्वायर माइनस इभनको स्क्वायर गर्दाखेरि पनि इभन, तर अड र अड नम्बर मल्टिप्लाई गर्दाखेरि चाहिँ कहिले पनि अड आउँदैन, इभनै आउँछ। सो यहाँ चाहिँ यो सरी यो चाहिँ कहिले पनि इभन आउँदैन, अड नै आउँछ। त्यही भएर this is not an even integer, यो चाहिँ इभन होइन, बाँकी सबै के हो त? इभन छ। ल अर्को जाउँ नेक्स्ट। अब यो क्वेसन त के बक्लोल क्वेसन सोधेछ यार, हेर्नु त। A is equal to B is equal to C is equal to D is equal to E is equal to 1, ABCD सबको भ्यालु 1 छ, यसको भ्यालु निकाल्नु भनेको छ। अब के गरेको, 1 प्लस 1 भनेको 2, यो 2 भयो, 2 को पावर 1 भनेको 2, त 2 into 1 2, 2 into 1 2 into 1 2 into 1 2 भनेपछि 2 नै भयो। के भयो अप्सन? 2 नै भयो। त बग्लल क्वेसन सोधिरहेछ तपाईँहरूलाई है। ल लास्ट क्वेसन हेरौँ के भनिरहेछ। What is the smallest prime number greater than 43? 43 भन्दा ग्रेटर, 43 भन्दा ठुलो प्राइम नम्बर कुन हो? नजिकको प्राइम नम्बर के, 43 को नजिकको भनेर भनेको। सबैभन्दा स्मलेस्ट प्राइम नम्बर कति हो? 2। 1 भनेको प्राइम नम्बर होइन है, 1 is neither prime nor composite. So 43 number, sorry 43 भन्दा एक स्टेप मात्रै ठुलो प्राइम नम्बर कुन हो त भन्दाखेरि अब सोच्नुहोस् आफै, 44 हो कि 45 हो कि 47 हो कि 49 हो? 44 प्राइम नम्बर हो? होइन। इभन नम्बर कहिले पनि जिन्दगीमा प्राइम हुँदैन, 2 बाहेक। 45 प्राइम नम्बर हो। हेर्नुहोस् त, 45लाई कहिले जान्छ? 5ले जान्छ कि जाँदैन? 3ले पनि जान्छ। यो प्राइम नम्बर होइन। त्यसपछि हाम्रो कतिको बाद आउँछ? 44 पछि 45 भयो, अर्को 46 छैन यहाँ, 47 छ यहाँ। 47 प्राइम हो? हो जस्तो छ। 47लाई कुनैले पनि डिभाइड जाँदैन। चेक गरौँ अर्को 49, यो त प्राइम हुँदै होइन, 7ले जान्छ नि त, 7 7 49 भनेपछि यही हो। भनेपछि के हो? यही हो 47। सो हाम्रो 47 एन्सर भयो। ठिक छ, एकदम सजिलो अप्सनबाट तपाईँहरू जान सक्नुहुन्छ है त। ल त आजको यो क्लास पनि हाम्रो सकियो। आशा छ तपाईँले धेरै नयाँ कुराहरू सिक्नुभयो जस्तो मलाई लागिरहेछ है। र अब तपाईँहरूलाई यदि आफ्टर एसीको चाहिँ यो इन्ट्रान्सको क्लासेसहरू, ब्रिज कोर्सको क्लासेसहरू लिन मन छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर छ 9849595895। हो, यो नम्बरको भाइबर अथवा वाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला, सर म आफ्टर एसीको साइन्सको इन्ट्रान्स क्लास जोइन गर्न चाहन्छु, सर म आफ्टर एसीको म्यानेजमेन्टको इन्ट्रान्स क्लास जोइन गर्न चाहन्छु भनेर यसरी तपाईँले म्यासेज गर्नुहोला र हाम्रो क्लासहरू तपाईँले जोइन गर्न सक्नुहुन्छ। धमाधम रूपमा क्लासहरू भइराखेका छ, तपाईँहरू छुट्नु होला। बाहिरको भन्दा 60% कम फीमा हामीले क्लासहरू गरिरहेका छौँ। तपाईँले क्लास लिनुभयो भने अनलाइन मार्फत क्लास लिन पाउनुहुन्छ, नेपालको जुनसुकै कुनाबाट पनि क्लास लिन सक्नुहुन्छ। नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, प्र्याक्टिस गर्नको लागि हरेक टपिकको 1000 भन्दा पनि धेरै क्वेसन्सहरू पाउनुहुन्छ। विकली एक्जाम पनि हुन्छ, हामी विकली टेस्ट पनि लिन्छौँ। सो तपाईँले यो नम्बरमा चाहिँ छिटोभन्दा छिटो म्यासेज गरिहाल्नु होला है त क्लास जोइन गर्नको लागि। सो आजको लागि म यति नै गर्छु। नेक्स्ट अर्को दिन अर्को टपिक लिएर आउने नै छु। हस् त, धन्यवाद।